यस कार्यक्रमका प्रायोजक अग्नि इन्कर्पोरेटेडको तर्फबाट Bolero Maxi. Radio Kantipur, radio राष्ट्रको आवाजको दुनियाँको यो साथी दिनेश डीसीले प्रत्येक शनिबार बिहान 9:15 देखि 10 बजेसम्म यहाँहरूको सेवामा घुम्ने मेचमाथि एउटा विशेष अतिथिको विचार मन्थन गर्ने गरी ल्याइएको एउटा विशेष कार्यक्रम हो घुम्ने मेच। मनाङदेखि महेन्द्रनगरसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तुहरू जो रेडियोमा भन्न र सुन्न मिल्छ, त्यही विषयमा विचार मन्थन गर्नका लागि एकजना अतिथिलाई त मैले जहिले पनि निम्तो दिने गरेकै छु। त्यो अतिथिसँग विचार आदान प्रदान गर्नका लागि, भलाकुसारी गर्नका लागि आफ्ना जीवन सङ्घर्षका कथाहरू कोही बेला भने आजको मेरो अतिथिले भने एउटा अद्वितीय काम गर्नुभएको छ, जुन अद्वितीय काम छापाहरूमा धेरै आएनन् होला, चर्चामा धेरै आएनन् होला। आज मेरो हट सिटमा बस्नुभएको त्यो अतिथि एउटा सेलिब्रिटी भने पक्कै पनि होइन, तर एउटा सेलिब्रिटीले गर्नुपर्ने भन्दा धेरै ठुलो काम उहाँले गर्नुभएको छ। यहाँहरूले जीवनमा किडनी डोनेट गरेको थुप्रै कथाहरू सुन्नुभएको होला, टेलिभिजनको पर्दामा हेर्नुभएको होला र चलचित्रमा पनि हेर्नुभएको होला। तर त्यस्तो कथाहरू सुन्दा र हेर्दा जति रमाइला छन्, जीवनमा भोग्दा साह्रै कष्टदायी, साह्रै दुःखदायी र प्रेरणादायी पनि छन्। माया, प्रेम, स्नेह, श्रद्धा, सद्भाव र मानवीय भावनाको उत्सर्गमा पुग्दछ त्यतिखेर जब एक व्यक्तिले अर्को व्यक्तिको लागि जीवन उपहार दिँदै आफ्नो एउटा किडनी डोनेट गर्दछ। नेपाली राजनीति वृत्तमा अहिले सबैभन्दा शीर्षमा रहेको एउटा नाम हो नेपालको वर्तमान प्रधानमन्त्री श्री केपी शर्मा ओली। सबैलाई थाहा छ केपी शर्मा ओली विगत 9 वर्ष अगाडि दुवै किडनी काम नगर्ने अवस्थामा पुगिसकेपछि उहाँलाई जीवनका लागि किडनी आवश्यक भयो एउटा। सारा समाचारमा आयो, सारा छापामा आयो, टेलिभिजन र रेडियोमा सुन्न र हेर्न पाइयो। तर त्यो किडनी डोनेट कसले गर्यो र कसले गर्नेवाला छ भन्ने समाचार भने बिस्तारै मात्रै सम्प्रेषित भयो। आज जसको किडनी डोनेटका कारण वर्तमान प्रधानमन्त्री हाम्रो अगाडि सगल्तै सकुशल स्वस्थ हुनुहुन्छ, त्यो किडनी डोनेट गर्ने व्यक्तित्व आज मेरो स्टुडियोमा घुम्ने मेचमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ अन्जान घिमिरे ओली। अन्जानजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले मैले यति भूमिका बाँध्दाखेरि रेडियोमा आवाज सुन्नका लागि थुप्रै कानहरू ठाडो भएका छन्।
हजुर,
यो किडनी डोनेट गर्ने बेलामा तपाईँको सोच कसरी पलायो?
कसरी पलायो भने उहाँ दाइलाई भेट्न म बालकोट गएको थिएँ। एउटा बिरामी मान्छे सुतिरहँदाखेरि के भयो भने चासो त परिवारकोलाई पक्कै हुन्छ। अनि दाइ तपाईँलाई के भयो भनेर सोद्धा उहाँले मेरो किडनी ड्यामेज छ दुइटै भन्नुभयो। अनि त्यो देखेपछि मलाई भित्रबाट कस्तो एकैचोटि कस्तो बोल्न आयो भने किडनी ड्यामेज भएको दिन मिल्छ भने म दिन्छु नि भने मैले।
ओके।
अनि त्यसपछि दाइले चाहिँ त यत्रो सानै छस्, उमेरै भएको छैन तेरो भनेर सोध्नुभयो। अनि मैले डक्टरकोमा जाऊँ न, जचाम मिल्छ भने म दिन्छु भनेर म आफैले जिद्दी गरेपछि अनि दाइ चाहिँ हुन्छ जचाउँ जाऊँ भन्ने कुरा भएपछि अनि जचाउँदा जे सबै म्याच भयो,
त्यो थुप्रै एन्टिजेनहरू मिल्नुपर्छ, त्यसको धेरै कुराहरू मिल्नुपर्छ भने त्यो मिल्यो।
मिल्यो। ब्लड ग्रुप चाहिँ यस्तो हुँदो रहेछ, ओ नेगेटिभ र ओ पोजिटिभ, दाइको ओ नेगेटिभ मेरो ओ पोजिटिभ। अनि त्यसमा चाहिँ ओ ओ मिल्यो हुँदो रहेछ, नेगेटिभ र पोजिटिभ भनेर चाहिँदो रहेछ त्यसमा। जस ब्लड ग्रुप ओ चाहिँ चाहिने रहेछ, मिल्यो।
मिलेपछि सबै कुरा अरू सबै मिलिरहेको थियो।
अनि तपाईँलाई जस्तो यो किडनी डोनेट गर्ने कुरा, श्रोताहरू, हामीले कार्यक्रमको सुरुवात नै एकदमै बिग ब्याङका सहित गरेका छौँ, हामी प्रमुख विषयमा प्रवेश गरेका छौँ, हामीले भूमिकामा गएका छैनौँ। मानिसले जीवनमा किडनी डोनेट गर्नु भनेको साह्रै ठुलो डिसिजन पनि जरुरत हुन्छ।
हजुर
रिसिभरलाई त डेफिनेटली चाहिएको हुन्छ, ऊ रिसिभ गर्न चाहन्छ, तर डोनरको ठुलो कुरा हुन्छ। तपाईँलाई डोनेट गर्छु भनेर त्यो बेला त तपाईँले एउटा माया, स्नेह, सद्भाव र सम्मानका साथ तपाईँले भन्नुभयो, तर तपाईँले एक्लै सोच्दाखेरि डोनेट गरौँ कि नगरौँ जस्तो लाग्यो कि लागेन?
हजुर, लागेन, त्यस्तो लागेन। म किनभने मेरो बुवाहरू पनि पहिल्यैदेखि अब राजनीतिक क्षेत्रमा लागेर हिँड्ने मान्छे, अनि राम्रो काम केही गर्नुपर्छ है, भोलि मरेर जाने शरीर हो यो, एउटा कसैले केही राम्रो गर्न पाएदेखि समाजलाई राम्रो काम गरेर चाहिँ मर्नुपर्छ भन्ने जस बुवाबाट प्रेरणा पाएको थिएँ। अनि त्यो प्रेरणाले मलाई जागरुक बनाइरहेको थियो। मलाई त्यो अरू सोच्नै आएन, बचाउनुपर्छ भन्ने मात्रै आयो।
ओके, केपी शर्मा ओलीलाई बचाउनुपर्छ, एउटा उहाँको चाहिँ एउटा किडनी डोनेट गर्दाखेरि उहाँलाई हुन्छ भने म बचाउँछु भन्ने तपाईँलाई लाग्यो।
हजुर
अनि यो तपाईँले त्यहाँ बालकोटमा त उहाँको घरमा गएर त्यो कुरा भन्नुभयो, अभिव्यक्त गर्नुभयो, तपाईँ फर्किनु भयो।
हजुर,
तपाईँले आफ्नो परिवारको सदस्य, तपाईँको श्रीमान, तपाईँको बुवा आमा अथवा सन्तानसँग यो सेयर गर्नुभयो कि भएन त्यतिखेर चाहिँ?
सेयर गरेँ। पहिला उहाँलाई नै आएर पहिला श्रीमानसँग नै सोधेँ, अनि ठिकै छ हामीले दाइलाई बचाउन सकिन्छ भने अनि बचाउनु पर्छ भन्नुभयो। त्यति बेला बुवा मसँगै हुनुहुन्थ्यो। अनि बुवालाई पनि भने ल राम्रो एउटा अवसर चाहिँ आएको हो, एउटा ठुलो राजनेतालाई बचाउनु भनेको त हाम्रो लागि राम्रै कुरा हो छोरी, एउटाले नै काम गर्ने दुइटाले काम गर्ने बराबर काम गर्ने हो, रोग लाग्यो भने त दुइटैमा आक्रमण गर्छ। अनि बुवाले चाहिँ हुन्छ दिँदा हुन्छ भनेर भनेपछि अनि मम्मीको सहमति लिएँ। अनि नाइ भने कोही पनि हुनु भएन, कसैले केही भन्नु भएन।
मम्मीले के भन्नु? आमाले पनि केही भन्नु भएन।
अनि बाबुलाई र मैले, बाबु सानो थियो, 14-15 महिना जतिको थियो होला, मम्मीहरूसँग लगाएर छोडिदिएँ। मम्मीले र सानो बहिनीले भएर हेरिदिनु भयो। म गएर इन्डिया गएर एक महिनामा फर्केको हो। सबै जस उहाँ गएपछि नि सबै कुरा म्याच भयो, जचाउँदो रहेछ पुरै। यहाँको रिपोर्टले नहुने रहेछ, रिपोर्ट त सबै पन्छाउँदो रहेछ यहाँको त, सबै त्यहाँ जिरोबाटै सुरु गर्दो रहेछ।
टोटल जिरोबाटै सुरु गर्यो।
अनि त्यो बिचमा एउटाले चाहिँ मलाई के भन्यो भने ल्याबको प्रमुख आएर, अनि अहिलेसम्म मैले दाइसँग यो कुरा व्यक्त गरेको छैन।
ए हजुर।
अनि यसो भन्यो तपाईँको बच्चा कत्रो छ भनेर सोधेँ, मैले 15 महिनाको भने। अनि त्यसो भए त नदे किडनी भने, किन रिक्स हुन्छ यसमा, कि भगवान् कसम कि तँलाई थाहा हुन्छ, तँलाई मलाई नत्र भगवान्लाई थाहा हुन्छ भन्यो कि म रिपोर्ट चेन्ज गर्छु भन्यो। अनि मैले के भने रिपोर्ट चेन्ज गर्ने तपाईँ चाहिँ को हो, म नेपालबाट त्यत्रो आँट बोकेर आइरहेको मान्छे, तपाईँ रिपोर्ट चेन्ज मात्र गर्नु भने तपाईँमाथि मैले एक्सन लिन मिल्छ कि मिल्दैन भनेर सोधेँ।
बाफ्रे।
त्यति भनिसकेपछि चुप्प लाग्यो, ल ठिकै छ, उसो तेरो मर्जी, तेरो काम तैँ गर भनेर फर्क्यो डाक्टर।
त्यो बच्चा 15 महिनाको मात्रै हुँदाखेरि किडनी डोनेट गर्नु हुँदैन भन्ने उसको चाहिँ सोच थियो।
हजुर, बच्चा सानो अब रिक्स हुनसक्छ, मर्न सक्छ नि होला उसलाई,
किन के हुन्छ अरे, के हुन्छ भन्यो? र बच्चालाई रिस्क हुन्छ कि तपाईँलाई रिस्क हुन्छ?
मलाई रिक्स हुन्छ।
ए, किनभने भर्खर तपाईँ चाहिँ एउटा प्रसव वेदनाबाट चाहिँ निस्किनु भएको एउटा आमा हुनुभएको बेलामा तपाईँको शरीरलाई फेरि अझ गाह्रो होला कि भनेर।
हजुर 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 हजुर,
त्यो लेडीको नाम थाहा छ जसले तपाईँलाई भन्यो?
लेडी होइन जेन्ट्स डक्टर हुनुहुन्थ्यो, तर नाम चाहिँ बिर्सेँ भएको मैले, थुप्रै वर्ष भइसक्यो नि त,
ओके। ए, कति वर्ष भयो अहिले एक्ज्याक्ट चाहिँ?
9 वर्ष जति भयो कि।
9 वर्ष जति भयो।
हजुर,
ओके, अनि अहिले बच्चा कतिको भयो?
बच्चा बाबु 11 लाग्यो।
भनेपछि 9 वर्ष 15 महिना भयो।
हजुर, 1 वर्ष 11 वर्ष लाग्यो।
ओके,
नानी पनि कसैले चाहिँ यसो भने बच्चा भइसकेपछि किडनी दिइसकेपछि बच्चा हुँदैन अर्को भन्ने पनि थियो कतिलाई। अनि अर्को बच्चा भयो, छोरी छ अर्को।
तपाईँको अर्को बच्चा भयो? अहिले छोरा छ कि छोरी छ? ओके, एउटा छोरा एउटा छोरी छ।
हजुर, त्यो जस एउटा प्रमाण पनि भयो क्या मान्छेलाई, बच्चा हुँदैन भन्नेको जुन कन्सेप्ट थियो नि हट्यो त्यो पनि।
धेरै सुखी र खुसी परिवार। त्यो पनि एउटा प्राकृतिक रूपमै मान्छेले बुझे कि यो त्यो होइन रहेछ भन्ने कुरा।
हजुर हजुर
आदरणीय श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आवाजको दुनियाँको साथीको साथमा यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम घुम्ने मेच। यो घुम्ने मेच भन्ने कार्यक्रमको आजको अतिथिको बारेमा तपाईँले सुन्दै हुनुहुन्छ र उहाँका विचार पक्कै पनि मेरो आवाजभन्दा तपाईँलाई उहाँको विचार सुन्न बढी इच्छा लागिरहेको छ। जीवनको साह्रै नै ठुलो एउटा डिसिजन उहाँले गर्नुभयो कि आफ्नो एउटा किडनी, दुवै किडनी असफल भएका वर्तमान नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9 वर्ष अगाडि उहाँले डोनेट गर्नुभयो, जसको कारण केपी शर्मा ओलीको कुशल नेतृत्व आज हाम्रो सामु रहेको छ। तपाईँले अघि भन्नुभयो जुन डाक्टरले तपाईँलाई 15 महिनाको मात्रै बच्चा हुँदाखेरि किडनी डोनेट नगर्नुहोस्, म बरु यो चाहिँ मिलेन भनेर भनिदिन्छु तपाईँको मेडिकल रिपोर्ट भनेर चाहिँ भन्दाखेरि यो कुरा चाहिँ केपी कमरेडलाई थाहा छैन अहिलेसम्म?
हजुर, मलाई थाहा दिएको छैन, किनभने त्यतिले नै उहाँलाई नराम्रो लाग्न सक्छ। केही गरी त्यहाँ बाइचान्स अथवा नमिलिदिएको भए बा यो सहमतिमै थियो कि भन्ने पनि लाग्ला, किनभने बचाउँछु भनेर गइसक्यो मान्छे एकैचोटि कसले तर्सायो भन्ने पनि होला, के होला होइन, त्यो फिल भयो मलाई।
तपाईँलाई त्यो फिल भयो? तपाईँले आजसम्म पनि भन्नुभएको छैन।
आजसम्म पनि भनेको छैन।
ल, यो कुरा सुन्नुभयो भने त प्रधानमन्त्रीज्यूको त झन् यसमा चाहिँ भावविह्वल, यो त एउटा मानवीय हिसाबको ठुलो कुरा छ त यो त।
तपाईँको ठुलो सेक्रिफाइस हो नि यो त।
हजुर,
यो कुरा प्रधानमन्त्रीज्यूलाई थाहा छैन, म्याडमलाई थाहा छैन,
थाहा छैन। उहाँ म्यामलाई पनि थाहा छैन, थाहा छैन।
थाहा छैन है। ल, यो रेडियो पक्कै पनि उहाँहरूले त अहिले सुन्न पाउनुहुन्न, किनभने उहाँहरू चाइनामा चाहिँ एउटा औपचारिक स्टेट लेभलको भिजिटमा हुनुहुन्छ। आउनु भएपछि पहिलोचोटि म उहाँहरूलाई सुनाउनेछु, किनभने व्यक्तिगत रूपमा उहाँले कमिटमेन्ट पनि हामीलाई गरिदिनु भएको छ कि देशको प्रधानमन्त्री कार्यक्रम घुम्ने मेचमा आसीन हुनका लागि र आफ्नो विचार दिनका लागि आउनुहुनेछ। र त्यो समयमा डेफिनेटली म उहाँलाई भन्ने छु कि मैले अन्जान घिमिरे ओलीज्यूसँग कुराकानी गरेको थिएँ, उहाँले जीवनमा एउटा कुरा लुकाउनु भएको रहेछ, किडनी दिनु आफैमा ठुलो कुरा हो, त्यसमै उहाँ भावविह्वल भएर तपाईँहरूप्रति, तपाईँको परिवारप्रति उहाँ त्यतिकै नतमस्तक हुनुहुन्छ, किनभने जीवन तपाईँले दिनुभएको छ। तर त्योभन्दा माथि पनि कुरा अन्तिम अवस्थामा तेरो जीवनलाई अर्को पनि खतरा छ, किनभने तेरो बच्चा यस्तो छ भनेर कसैले भन्दाखेरि तपाईँले मान्नु भएन। म तपाईँलाई नमन गर्दछु अन्जानजी, तपाईँ मानवको जीवनमा यति ठुलो दिल भएको मान्छे कमै हुन्छ। मृत्युदेखि त्यसको अर्थ डर कम लाग्छ तपाईँलाई।
हजुर, अहिले पनि अब कसैलाई कुनै राम्रो व्यक्ति छ भने म एउटाको जीवन दान अझै उहाँलाई दिएर देशलाई राम्रो हुन्छ भने म मर्न तयार छु।
ओ my God, आदरणीय श्रोताहरू,
किनभने हामीले अहिलेसम्म राम्रो काम गर्न सकेकै छैन कि। उहाँहरूलाई अब कसैले लिन्छु भने मेरो जीवन मलाई प्यारो छैन।
ओ गड, तपाईँले मलाई पनि मन कस्तो असहज बनाइदिनु भयो। It's a hair raising moment. मेरो काँडा उम्रिरहेको छ शरीरमा। जीवनमा कसैको जीवन बाँचोस् भन्नका लागि र कुनै एउटा ठुलो मान्छे जस देशको लागि काम लाग्छ त्यो मान्छेको लागि म अर्को पनि किडनी डोनेट गर्न चाहन्छु भनेको त योभन्दा ठुलो सेक्रिफाइस अथवा योभन्दा ठुलो विचार तपाईँले दिनै परेन। यो साह्रै सम्माननीय विचार हो। आजको कार्यक्रम घुम्ने मेच सुन्नुहुने श्रोताहरू पनि पक्कै पनि अभिप्रेरित हुनुभयो होला कि जीवनमा अर्काको जीवनका लागि आफ्नो जीवन त्याग गर्दाखेरिको आनन्द जसरी अन्जानजीले भोगिराख्नु भएको छ र अनुभव गरिराख्नु भएको छ, त्यस्तो अनुभवहरू हामीले पनि कुनै कुनै सेक्टरबाट गर्न सक्यौँ भने मानव जीवन साँच्चै नै सफल हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यतिखेर विज्ञापनको समय भएको छ घुम्ने मेचमा। घुम्ने मेच पछाडि पनि हामी अन्जान घिमिरे ओलीज्यूसँग कुराकानी गर्दै रहनेछौँ, जसले वर्तमान नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजभन्दा 9 वर्ष अगाडि आफ्नो 2 मध्ये 1 किडनी डोनेट गर्नुभएको थियो। सुन्दै रहनुहोस् घुम्ने मेच।
96.1 Kantipur FM.
Whether you're in your car, at home, or at work, you got it going on.
96.1 Kantipur FM.
घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक अग्नि इन्कर्पोरेटेडको तर्फबाट बोलेरो म्याक्सी। विज्ञापनको समय पछाडि आवाजको दुनियाँको यो साथी दिनेश डीसी यहाँहरूलाई एकपटक पुनः स्वागत गर्दछु कार्यक्रम घुम्ने मेच। र आज मेरो अतिथिको रूपमा हुनुहुन्छ आफ्नो शरीरको एक किडनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9 वर्ष अगाडि डोनेट गर्नुभएकी अन्जान घिमिरेज्यू। अन्जानज्यू, तपाईँको जन्म चाहिँ कहाँ भएको
मेरो चितवनमा
अनि केपी शर्मा ओलीज्यूको परिवारमा कसरी सम्बन्ध हुन पुग्यो?
बुवा पनि अब एमालेकै जिल्लाको नेता हुनुहुन्छ, बुवाको ध्रुव घिमिरे।
ए हजुर, के नाम उहाँको? हजुर।
अनि उहाँको अब पार्टीको मान्छेसँग लिङ्क थियो। अनि अहिलेको राष्ट्रपतिज्यू हुनुहुन्छ विद्या भण्डारी, उहाँसँग कुरा गर्दाखेरि उहाँ मार्फतै कुरा भएको।
ए हजुर।
अनि उता अहिले भनौँ केपी दाईसँग लिङ्क विद्या आन्टीको राम्रो थियो। अनि उहाँले नै गराउनु भएको, भाइको बिहे गर्ने बेला भयो भन्नुभएको रहेछ दाइले। अनि त्यहीबाट हजुर हजुर
त्यो हिसाबले एउटा माघी विवाह भयो र तपाईँ चाहिँ वैवाहिक जीवनमा प्रवेश गर्नुभयो।
हजुर।
ओके, छोरी कति भयो अहिले?
छोरी 5 वर्षको जान थाले।
5 वर्ष पढ्न जान थाली। के नाम राख्नु भएको छ?
अभिलाषा,
अभिलाषा। ओके, धेरै राम्रो नाम। अनि छोराको नाम के हो?
छोराको अर्पण
अर्पण र अभिलाषा। पक्कै पनि तिमीहरू पनि यो सुनिरहेको छौ। जीवनको यात्राको दौरानमा तिम्रो आमा, तिमीले मम्मी भन्छौ होला सायद, तिम्रो आमाको साह्रै नै ठुलो योगदान रहेको छ। यति ठुलो योगदान गर्ने आमाको छोरा र छोरी हुनुमा तिमीहरूले आफूलाई गर्व गर्नुपर्छ। अनुशासित भएर राम्ररी पढ्नु, किनभने जीवनको अन्तिममा काम लाग्ने भनेको पढाइ नै हो। अर्पणले यो कुरा ठुलो भएपछि थाहा पायो, अनि के भन्छ उसले, कस्तो खालको प्रतिक्रिया दियो उसले?
थाहा पायो। अनि मामु तपाईँले त केपी बुवालाई किडनी पो दिएको रहेछ है भनेर सोध्दै थियो। अनि त्यो किडनी भनेको के हो मामु, त्यो दियो भने के हुन्छ? मैले उसलाई बुझाएँ। बुझाएपछि ए त्यही भएर पो मान्छेले पत्रिकामा लेख्दा रहेछन्, अनि तपाईँ कुरा गरेको नि सुन्छु मैले भन्दै थियो।
ओके, मैले यो जस्तो दुईवटा किडनीमा एउटा किडनी डोनेट गर्ने भनेको अब साइन्टिफिकल्ली र हेल्थ र एनाटोमिकल्ली हेर्ने हो भने त्यो नर्मल्ली एउटा किडनीले काम गर्छ भन्ने हिसाबमा नै छ।
हजुर
तर दुईटा मध्ये एउटा किडनी मात्रै राख्नु भनेको तपाईँले त्यो रिस्क मोल्ने बेलामा चाहिँ अहिले तपाईँलाई डर लाग्छ कि लाग्दैन? त्यो बेला त तपाईँले एउटा चाहिँ भाव विह्वलमा डिसिजन गर्नुभयो, तपाईँले त्यो गर्नुपर्छ भन्ने चिजले ड्राइभ गर्यो, एउटा फोर्सले ड्राइभ गर्यो, गर्नुभयो, राम्रो भयो। अहिले एक्लै हुँदा, सुतेको बेलामा, परिवारहरू सब सुतेको बेला, चकम्मन एक्लै हुँदा तपाईँलाई कोही कोही बेला मसँग एउटा मात्रै किडनी छ भन्ने झल्यास
त्यो त कहिले लाग्दैन। यही कुरा यस्तो कुरा हुँदाखेरि मात्रै मैले दिएको भन्ने जस्तो फिल हुन्छ।
फिल हुन्छ नभए नर्मल्ली?
कहिले पनि त्यस्तो मैले एक्लै भएको बेला त्यस्तो कुरा सोचेकै छैन अहिलेसम्म।
ओके, धेरै किडनीको बिरामीहरू हुनुहुन्छ। मेरो अङ्कल पनि किडनीको बिरामी हुनुहुन्छ, उहाँ डायलाइसिस गरिराख्नुपर्छ।
हजुर
मेरो श्रीमतीको भाइ पनि किडनी ट्रान्सप्लान्ट गर्ने सर्जन हो, डाक्टर पारस, उहाँसँग पनि म कुराकानी गर्छु।
हजुर
उहाँले पनि यसरी सर्जन भएर काम गर्दाखेरि डोनेट गर्ने र उसको बिचको त्यो साइकोलोजीहरू यसरी चाहिँ ब्रिफ गर्नुहुन्छ कि म अब कुरा गर्न पनि चाहन्छु। र आम दर्शकहरूलाई पनि, आम श्रोताहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि किडनीको बारेमा नेपालमा जति पनि कुराहरू जानकारीमा तपाईँहरूलाई छ त्योभन्दा धेरै विकास भइसकेको छ र त्यो विकास चाहिँ यहाँका डाक्टरहरूले, त्यहाँका हस्पिटलहरूले राम्ररी गर्छन् र नेपाल गभर्मेन्टले पनि 70 वर्षभन्दा माथिका किडनी पेसेन्टहरूको डायलाइसिस फ्रीमा गर्दो रहेछ, जुन कुरा धेरै मानिसलाई थाहा छैन।
हजुर
अनि हामी जहिले पनि सरकारले गरेन, समाजले गरेन, स्टेटले हेरेन मात्रै भन्छौँ, भएका चिज पनि थाहा छैन, अनि त्यतिकै कराएर बसिरहेका हुन्छौँ।
हजुर,
र जे होस्, यो राजनीतिक कुरा होइन, एउटा सामाजिक कुरा हो कि हामीलाई प्राप्त हुने ती चिजहरू पनि हामीले आफूले आफ्नो अधिकारहरू पनि कहाँ कहाँबाट पाउँछौँ र हामीले त्यो चिज लिन सक्छौँ भन्ने कुरा पनि जान्न जरुरी हुन्छ। एनिवेज, किडनी डोनेट गरिसकेपछि अन्जानजीको स्वास्थ्यमा र दैनिक जीवनमा केही फरकहरू आए कि आएन?
केही पनि फरक छैन, जस्तो नर्मल्ली हो।
म तपाईँ नर्मल पहिला पहिला जस्तो पनि त्यस्तै हुनुहुन्छ।
हजुर,
अनि डोनेट गरिसकेपछि कति दिनमा तपाईँ बिरामीबाट बाहिर निस्किनु भयो?
त्यस्तै हप्ता दिन जति होला होइन, हप्ता दिन जति हो।
7 दिन मात्रै तपाईँ हुनुभयो, त्यसपछि तपाईँ नर्मल्ली।
हजुर हजुर, त्यो 2-3 दिन अझै राख्नु भन्दै थियो डाक्टरले। म आफू तन्दुरुस्त भएँ भने डाक्टरलाई अनि बिदा दिनुभयो। जस मलाई के भन्नुहुन्थ्यो भने अलिअलि तपाईँ हिँड्न सक्ने भएदेखि लिफ्टबाट तल जानु, ग्राउन्ड फ्लोरमा हल्का हिँडेर आउनु भन्नुहुन्थ्यो डाक्टरले। म भर्याङबाटै आउनु जाने गर्थेँ।
ओके।
डाक्टर आफैले भन्नु तपाईँ तँलाई बिरामीहरूको त बिरामी होइन रहेछ भन्नुभयो कि। अनि त्यही भएर पनि उहाँले 2-3 दिन मलाई अगाडि नै दिनुभयो डिस्चार्ज।
भनेपछि तपाईँलाई अब त्यसपछि तपाईँ नर्मल रूपमै आफ्नो दैनिक जीवन चलाइराख्नु भएको छ।
हजुर,
कुनै पनि प्रकारको असहज अथवा असुविधा अथवा सामान गरौँ उठाउनु हुँदैन, कुनै के गर्नु हुँदैन, चिसो गर्ने, चिसो खानु हुँदैन, अमिलो खानु हुँदैन, यस्तो केही पनि छैन।
त्यो केही पनि छैन। मैले खानेकुरा केही बारेको छैन, काम पनि केही बारेको छैन, सबै गर्छु।
ए, अनि त्यसपछि अब यो डोनेट गरिसकेपछि तपाईँको चेक रिचेक भन्ने हुन्छ कि हुँदैन रहेछ?
त्यो त मैले 6-6 महिनामा गर्छु।
ए, यो कहाँ गर्नुहुन्छ?
यो के मृगौला केन्द्रमा,
राष्ट्रिय मृगौला केन्द्र भनेको यो बालाजुमा छ, वनस्थलीमा हो?
केन्द्र हजुर, वनस्थलीमा। हजुर
हो। ए ल, यो एउटा चाहिँ म तपाईँलाई अब मेरो पारिवारिक सदस्य पनि एउटा चाहिँ किडनीको सर्जन भएको हुनाले कुनै पनि प्रकारको तपाईँलाई सहयोग लिन पर्यो भने अथवा कुनै कुरा प्रश्नहरू राख्न पर्ने अवस्था आयो भने डाक्टर पारसमणि श्रेष्ठ मेरो भाइ हो, मेरो पारिवारिक सदस्य, मेरो वाइफको भाइ हो।
हजुर हजुर
म त्यो नम्बर तपाईँलाई एकछिनमा डोनेटमा दिन्छु र त्यो चाहिँ उसलाई म एक दिन भेटाउँछु पनि, किनभने मलाई यो किडनी डोनेट गर्ने विषयमा मैले यो फुलैफुलको मौसम तिमीलाई भन्ने पिक्चरमा पनि त्यसको एउटा सानो अंश राखेको थिएँ र मलाई त्यो जहिले पनि त्यसले अभिप्रेरित गर्छ, त्यो डोनेट गर्ने मान्छेको एउटा साइकोलोजी, उसको परिवारको साइकोलोजीहरूले डोनेट ड्राइभ गर्छ।
हजुर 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 हजुर।
अहिलेसम्म यस विषयलाई लिएर कतिले यहाँसँग अन्तर्वार्ता लिए?
मलाई धेरै त होइन, त्यो 5-6 वटा पत्रिकाहरूले लियो होला।
पत्रकारले लिनुभयो। रेडियो टेलिभिजनमा तपाईँको अन्तर्वार्ता
छैन, यो नै पहिलोचोटि हो।
यो पहिलोचोटि हो।
हजुर,
ओके, रेडियो कान्तिपुर रेडियो राष्ट्र सुनिराख्नुभएका आदरणीय श्रोताहरू, यो आवाजको दुनियाँको साथीको यो कार्यक्रम घुम्ने मेचमा आज अन्जान घिमिरे ओलीज्यू हुनुहुन्छ, जसले नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो शरीरको एक किडनी डोनेट गरेर उहाँलाई जीवन उपहार दिनुभएको थियो। तपाईँलाई फुर्क्याउनेहरूले के भन्छन् त? अब यसलाई अलिकति अर्को प्रश्नमा लिएर जाउँ। मान्छेहरूले के भन्छन्?
मान्छेहरू त जे पनि भन्छन्।
केपी शर्मा ओलीबाट तपाईँले के उहाँले चाहिँ डोनेट गरिसकेपछि केपी शर्मा ओली जब अब एउटा किडनी सहित स्वस्थ हुँदै आउनुभयो, उहाँले के भन्नुभयो? उहाँको भनाइ के थियो?
उहाँले त मैले त आखिर उहाँलाई जिद्दी गरेर नै दिएको आफ्नै जिद्दीले। अनि पछि भन्नुभयो त त मान्छे साह्रै जिद्दी नै हो रहेछस् है, बचाउनु त बचाइस् तैँले आफ्नै जिद्दीले बचाइस्, तर अलिकति रिक्सै मोलिस्, तैँले रिक्स मोलिदिएको बच्चा सानो थियो भन्ने कुरा गर्नुभएको थियो।
ओके, अनि भाउजूले के भन्नुभयो? राधा भाउजू
भाउजू पनि खुसी हुनुभयो। अब एउटा नारीलाई आफ्नो श्रीमान बचाउँदा त कति खुसी लाग्छ।
डेफिनेटली आफ्नो परिवारको अन्य सदस्यको चाहिँ किडनी नमिल्ने रहेछ कि के रहेछ? त्यो बेलामा के रहेछ कुरा
उहाँको पनि देखाएको देखाउनु त, तर नमिलेर नै।
तपाईँको हस्बेन्डको?
हजुर,
my goodness, ल तपाईँको परिवारलाई त म सल्युट गर्छु, तपाईँको बुवालाई, तपाईँको आमालाई, होइन, तपाईँको श्रीमानलाई। यो त ठुलो कुरा हो नि त। ल मान्छे त आफ्नै परिवारको सदस्यभित्र त तलमाथि हुन्छ भने होइन, अलिकति पर हाँगाबिँगामा आउन थालिसकेपछि त झन् पर हुनुपर्ने है।
हजुर हजुर।
ए अन्जान घिमिरे जब विवाह गरेर अन्जान घिमिरे ओली हुनुभयो, उहाँ त्यो परिवारमा गइसकेपछि परिवारको सबैभन्दा एउटा कर्मठ सदस्यको रूपमा अगाडि आउनुभयो। अन्य कामले होइन, जीवन नै उपहार दिएको कामले, जसको कुनै तुलना अर्को ठाउँमा हुन सक्दैन। अन्जान घिमिरे ओलीज्यू, जसले केपी शर्मा ओलीज्यूलाई एउटा किडनी उपहार दिनुभयो र जीवन नै उपहार दिनुभयो, उहाँका श्रीमान तारा ओली पनि आज स्टुडियोमा मैले निम्तो गरेका छौँ। तारा सर नमस्कार।
नमस्ते।
गजबको कुराकानी हामी सुनिरहेका छौँ र यही बीचमा कुराकानी हुँदाहुँदै केपी शर्मा ओली कमरेडलाई यहाँको अर्धाङ्गिनीले आफ्नो किडनी डोनेट गर्नुभयो र उहाँले भन्नुभयो कि मेरो श्रीमानको पनि कुरा चाहिँ भएको थियो तर उहाँको मिलेन। के मिलेन?
मेरो ब्लड ग्रुप, मेरो बी पोजिटिभ भयो, उहाँको ओ नेगेटिभ।
ब्लड ग्रुप मिल्न पर्ने। हजुर, त्यो भएको हुनाले मिलेन, तपाईँले डोनेट गर्नु भएन।
ब्लड ग्रुप नमिलेपछि त
ओके, तपाईँ डोनेट गर्न चाहिँ तयार हुनुहुन्थ्यो
मिलेको भए
त्यसका लागि त, नभए त किन ब्लड चेक गराइराख्नु पऱ्यो र होइन?
त्यही त
अनि तपाईँको हाम्रो अन्जानजीले चाहिँ तपाईँको अर्धाङ्गिनीले चाहिँ डोनेट गर्छु भनेर भन्दाखेरि तपाईँको दिमागमा पहिलो के कुरा आयो?
खुसी लाग्यो एकदमै।
डेफिनेटली खुसी लाग्यो होइन त?
सुरुमै खुसी लाग्यो सुन्ने बित्तिकै।
के भन्नुभयो तपाईँले उहाँलाई?
होइन, मैले त ठिक छ भने राम्रो
अनि बच्चाको कुरा पनि आएको, सानो बच्चा त्यतिखेर भर्खर 15 महिनाको तपाईँको छोरा अर्पण, अनि अर्पण जन्मिएको बेलामा उहाँको स्वास्थ्यलाई चाहिँ त्यसले अझ हानि गर्न सक्छ भन्ने कुरा डाक्टरले भनेको कुरा उहाँलाई तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा थियो।
दिल्लीमा भनेको कुरो थाहा थियो।
तपाईँ पनि दिल्लीमा हुनुहुन्थ्यो त्यो बेला, यो सबै परिवार सबै त्यहीँ नै हुनुहुन्थ्यो।
सँगै थियो, सबै हो,
त्यो थाहा हुँदा हुँदै पनि तपाईँले पनि आफ्नो श्रीमतीको विचारप्रति नै समर्थन जनाउनु भयो।
समर्थन पुरा।
अनि तपाईँले आफ्नो जे होस् तपाईँको श्रीमती जीवनको आफ्नो परिवारको सबैभन्दा नजिकको आफ्नो मनको मान्छे हो अर्धाङ्गिनी, अनि उहाँको जीवन अलिकति प्रब्लममा हुनसक्छ भनेर त्यो डाक्टरले भन्दाखेरि चसक्क कता कता चिसो केही पऱ्यो कि परेन?
खै त्यसो त कहिले फिलै भएन।
भएन होइन? तपाईँलाई खालि के लाग्यो भने डोनेट गरिसकेपछि केपी कमरेड चाहिँ एउटा जीवित रहनुहुन्छ र डोनेसन गर्दाखेरि आफ्नो शरीरलाई पनि डोनरलाई पनि घाटा हुँदैन भन्ने चाहिँ माई हुनुहुन्थ्यो
त्यही थियो। अनि त्यहाँबाट त्यो ट्रान्सप्लान्ट चाहिँ जे होस् जसरी भए पनि सफल होस् भन्ने मात्रै थियो कि अरू केही पनि थिएन त्यसमा।
भन्ने मात्रै है।
अरू सोचाइ नै आएन त्यता।
ओके, एज अ भाइ, प्रधानमन्त्रीज्यूको भाइ होइन, तपाईँलाई म एउटा प्रश्न राख्दछु कि त्यो बेला जस्तो अहिले भन्छ कि भारततिर त किडनीहरू किन्न पनि पाइन्छ, त्यस्तो किन्ने सिन्ने भन्ने कुरामा चाहिँ कहीँ चर्चा भएन,
अनि त्यही भएर शङ्का गरेर पनि डक्टरहरूले बढी त्यो के अरे
प्रश्नहरू राख्यो,
भिडियो रेकर्डहरू गरेको थिएँ छिट्टा छिट्टै।
बढी त्यसो गरेर बढी भिडियो रेकर्ड गरे के गरे दुनियाँ होइन, जबरजस्ती अब उनीहरूको त बुहारीलाई उ गर्ने छ नि त चलन इन्डियामा।
ए नकिनेर लिएर आएको हो कि भनेर, ए त्यो दहेजको कारणले कोनि के गरेर
हो त्यसो गरेर अनि त्यहाँबाट बुहारीलाई चाहिँ दबाबमा बनाएको हो कि बा हो
ए ओके,
हो, मलाई पनि त्यस्तो खालको क्वेसन गरेको थियो।
त्यो भनेर पनि बढी त्यसमा खोजनीति गरे कि उनीहरूले। तर उसले अब त्यसलाई जे होस् पुरै नकारेपछि उनीहरू पनि अलि
पेसेन्टले नै नकारिसकेपछि त उसले डेफिनेटली होइन। यो एउटा अचम्मको कुरा र मानिसहरूलाई पक्कै पनि ध्यानाकर्षण गराउन सक्ने कुरा हो कि जीवनमा किडनी डोनेट गर्ने, आफ्नो शरीरको अङ्ग डोनेट गर्ने भन्ने कुरा बहुतै ठुलो कुरा हो। र किडनी मानिसले भन्दा मात्रै मुटु भन्ने हो, किडनी जीवनको सबैभन्दा ठुलो कुरा हो, किडनीले छानेका रगत नै मुटुमा जाने हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। आदरणीय श्रोताहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ कान्तिपुर रेडियो, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यो कार्यक्रम घुम्ने मेच प्रत्येक शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म यहाँहरूको सेवामा आउने गर्दछ। आजको कार्यक्रममा पक्कै पनि तपाईँहरूले विविध यी प्रसङ्गहरू सुन्नुभयो, सिनेमा जस्तो लाग्ने प्रसङ्ग, कथा जस्तो लाग्ने प्रसङ्ग र मानिसलाई जीवनमा प्रेरणा दिने प्रसङ्ग। ओके अन्जानजी, बच्चाको बेलामा तपाईँले यस्तो किडनीको डोनेट गरेको यस्तो गरेको सिनेमाहरू चाहिँ हेर्नु भएको थियो?
हजुर, फिल्महरूको एक दुईवटा त हेरेको थिएँ त्यस्तो, तर समाचारहरू किडनी फेल भएर मान्छे मऱ्यो भनेर चाहिँ सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्थ्यो सानैदेखि नै।
अनि यस्तो समाचारहरू सुन्नु भएको थियो कहिले?
ला त्यो मान्छे बिचरा किन मऱ्यो होला है भन्ने जस्तो लाग्थ्यो। अन्त किडनीकै विषयमा त खासै त त्यो सानो हुँदाखेरि मैले पनि बुझेको थिइनँ।
त्यस्तो थिएन, बुझेन। अब यो घटना घटेपछि अहिले यो जतिखेर तपाईँले डोनेट गर्ने अवस्थामा पुग्नुभयो त्यो बेला एउटा मात्रै किडनीले पनि स्वस्थ जीवन बाँच्न सकिन्छ भन्ने तपाईँलाई थाहा थियो कि थाहा थिएन?
थाहा थियो, त्यो त थाहा थियो।
त्यो थाहा थियो र नै तपाईँले त्यो आँट गर्नुभयो।
हजुर, कतिको सोचे हुन्छ कि एउटा ला तैँले एउटा दिस्, अब तैँले केही काम गर्न पनि मिल्दैन, तँलाई एकदम अब बिरामी भयो भने अब सिधै किडनी फेल हुन्छ भने किडनी एउटामा रोग लागेपछि अर्कोलाई पनि एट्याक गरिहाल्छ भने चाहिँ मान्छेले बुझेका छैनन् क्या।
ए भनेको अर्थ बिरामी हुँदाखेरि एउटा किडनी बिरामी भइसकेपछि त्यो बिस्तारै त्यो अर्को पनि ड्यामेज हुँदै जान्छ।
ड्यामेज हुन्छ त्यो। उहाँको प्रधानमन्त्रीज्यूको पनि त त्यही भएको हो।
हो हो।
थाहा पाएको भए त समयमा थाहा भएको, उहाँले एउटा निकालिदिनु थियो, एउटा उहाँसँग सुरक्षित हुन्थ्यो,
ए, यदि समयमा थाहा भएको भए चाहिँ अर्को निकाल्न मिल्थ्यो।
मिल्थ्यो।
ओके, यो कुरा पनि किनभने उहाँ आफै पेसेन्ट भएको हुनाले उहाँले यसबारेमा धेरै जानकारी र अध्ययन पनि राख्नु भएको छ, डाक्टर पनि उहाँलाई भनेका छन्। आदरणीय श्रोता महानुभावहरू, तपाईँहरूले पनि यो आफ्नो स्वास्थ्यको बारेमा र आफ्नो नजिकका मानिसहरूको स्वास्थ्यको बारेमा यी कुराहरू जानकारी राख्न जरुरी छ। ओके, भनेको अर्थ त्यो किडनी एउटा ड्यामेज भएपछि त्यो सर्ने रहेछ उता भन्नुभयो।
हजुर, म सपोज अब जस्तै तपाईँसँग दुईवटा किडनी छ, तपाईँ खाँदै हिँड्दै हिँड्दै हुनुहुन्छ, केही भएको छैन भन्ने हुन्छ। जब मान्छे एकैचोटि बिरामी पर्छ हस्पिटल गएपछि बल्ल उसलाई रोगको बारेमा थाहा हुन्छ क्या। त्यो वर्षमा सकिन्छ भने दुईचोटि, नत्र एकचोटि चाहिँ पुरा हेल्थको बडीकै चेकअप गराउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पुरा चेकअप गराउनु जरुरी छ।
96.1 Kantipur FM. 96.1 Kantipur FM.
घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक अग्नि इन्कर्पोरेटेडको तर्फबाट बोलेरो म्याक्सी। श्रोताहरू, विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा आवाजको दुनियाँको साथीको साथको यो कार्यक्रम घुम्ने मेच। र आजको कार्यक्रमको अन्त्य अन्त्य हुने बेलामा एकचोटि पुनः यहाँहरूलाई निवेदन गरौँ, यदि भर्खरै रेडियो खोल्नु भएको भए आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ अन्जान घिमिरे ओली, जसले आफ्नो एउटा किडनी वर्तमान नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9 वर्ष अगाडि डोनेट गर्नुभएको थियो। यो डोनेट गरिसकेपछिको बाँच्ने मान्छे चाहिँ कति वर्ष बाँच्छ भनेर भनेको थियो। सरी टु से, यो तर रियालिटी हो।
किडनी, हजुर, यो किडनी लिने चाहिँ
लिने मान्छेलाई चाहिँ कति समयसम्म त्यसले काम गर्न सक्छ?
लिने मान्छे राम्रोसँग काम गरेर त 25 वर्ष।
राम्रोसँग 25 वर्ष, नभए नर्मल्ली
हजुर, नर्मल त्यही 10 वर्ष 15 वर्ष उसको
उसले आफूलाई कसरी केयर गर्छ त्यसको आधारमा।
डेली रुटिन अनुसार पनि हुन्छ। खाना कस्तो खाइन्छ, अरू चेकअप गरिन्छ कि गरिन्न, औषधि सही मात्रामा लिन्छ कि लिँदैन, त्यसमा पनि भर पर्छ।
मलाई थाहा छ केपी कमरेडको खाना बेग्लै आउँछ, क्यान यस्तो थर्मस जस्तोमा खानेकुरा, पानी, एभ्रिथिङ फरक फरक तरिकाले गरिएको हुन्छ।
हजुर हजुर
उहाँले आफ्नो बहुत स्वास्थ्यको ख्याल राख्नुभएको छ।
हजुर
उहाँ जस्तो एउटा दिमाग भएको, उहाँ जस्तो एउटा राजनीतिक क्षमता भएको व्यक्ति डेफिनेटली उहाँले अझ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ र हामी ख्याल गर्नका लागि अनुरोध पनि गर्दछौँ। र तपाईँले जुन एउटा यत्रो ठुलो चाहिँ डोनेट गरेर र यत्रो ठुलो मान्छेको लागि एउटा जीवन उपहार दिनुभयो र ठुलो सङ्कटबाट उहाँलाई र उहाँको परिवारलाई बचाउनु भयो, आफ्नो परिवारलाई बचाउनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर,
र ताराजी, जाँदा जाँदै अब अभिलाषा र अर्पणको बारेमा अलिकति भनिदिनुहोस् न, के गर्छन्, के गर्दैछन् अर्पण र अभिलाषा अहिले?
अहिले त एक्जाम दिँदैछन्।
एक्जाम दिँदैछन् है।
हजुर,
अनि कति कतिमा पढ्दैछ भन्नुभयो कि?
5मा र एलकेजी।
एलकेजी
एलकेजी। ओके, एलकेजीको नानीले त उसलाई त्यसको बारेमा त्यति ज्ञान छैन, उसलाई किडनी के हो होइन, डोनेसन
थाहा छैन, थाहा छैन।
थाहा छैन।
के हो भन्ने थाहा छैन। तर जब उनले थाहा पाउँछिन् त्यो बेला उनले आफ्नो आमामा के अरे गर्व गर्नेछन्।
बाबुलाई चाहिँ थाहा छ,
बाबुले त डेफिनेटली उठेको पनि भयो होइन, उसले थाहा पाइसक्यो, त्यो राम्रो कुरा भयो।
थाहा पाइसक्यो।
एनिवेज तपाईँ
त्यही पनि किडनी भनेको के हो भन्ने चाहिँ थाहा छैन होला, तर यस्तो चाहिँ हो भन्ने चाहिँ थाहा छ क्या।
तपाईँले किडनी होइन, मलाई सोध्दै थियो, मैले उसलाई अर्थाइदिएँ कि किडनीहरूको यस्तो हुन्छ, पिक्चरहरूमा पनि देखाइरहेको हुन्छ नि त, यस्तो हाम्रो यस्तो ठाउँमा हुन्छ, यसरी दियो भने मान्छेलाई बचाउन सकिन्छ, त्यो चाहिँ मैले अर्थाइदिएको छु।
हो हो। एनिवेज आदरणीय श्रोताहरू, आजको कार्यक्रमको समय करिब करिब समाप्त भइसकेको छ। मैले यहाँहरूसँग बिदा माग्नुपर्ने बेला भएको छ। अझ बढी खोजमूलक, उत्साहवर्धक थुप्रै थुप्रै यस्ता व्यक्तिहरू छन् जो सेलिब्रिटी होइनन् तर पनि यस प्रकारले आफ्ना विचारहरू सम्प्रेषित गर्नका लागि योग्य मानिन्छन् रेडियोबाट। तपाईँहरू हामीलाई हाम्रो इमेलमा, हाम्रो फेसबुक पेजमा उहाँहरूको नाम र ठेगाना रिकमेन्ड गर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिट आज्ञा चाहन्छ। नमस्कार।